पोखरा रङ्गशालामा प्याराग्लाइडिङ खेलाडी निसिमको शालिग स्थापना हुने। अपूर्व विरुद्ध फौजदारी अभियोगमा 4 मुद्दा, 5 वर्षसम्म कैद दाबी। के अभिनेत्री वर्षा शिवाकोटीलाई हृदयघात भएको हो? टिभी रियालिटी सो सेफ नेपालको मास्टर जजमा सन्तोष शाह अनुबन्धित। आकाशिने डलरको मूल्य बिक्री दर 133 रुपियाँ नाग्यो। के रविले चुनाव जित्लान्? दलहरूका असन्तुष्ट मत पनि तान्न रविको ध्यान केन्द्रित। तिहार नजिकीसँगै सयपत्री फूल टिप्ने चटारो। राष्ट्रिय सङ्गीत तथा सिने क्षेत्रका कलाकारहरू पनि चुनावी मैदानमा। बालेन्द्र शाहले बढाए क्रेज। विप्लवको नाम अब विप्लव सी राख्ने घोषणा। जयरानीको जादु जितिन पाँचौं सोह्र। प्रितम आचार्यको नाममा किङ्स लाउन्समा अर्कैले गाए गीत कारबाही गर्न इटहरी उपमहानगरपालिकाको माग। कार्तिक 8 गते मङ्गलबार खण्डग्रास सूर्यग्रहण र आज घट्यो सुनचाँदीको मूल्य, कतिमा हुँदैछ त कारोबार लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा निसिमको प्रसङ्ग। नौराष्ट्रिय खेलकुदका दौरानको प्रतिस्पर्धाकै क्रममा ग्लाइडर दुर्घटनामा परेर निधन भएका प्याराग्लाइडिङ खेलाडी निसिम थापाको स्मृतिमा पोखरा रङ्गशालामा अर्धकदको शालिग स्थापना गरिने भएको छ। बुधबार साँझ बसेको राष्ट्रिय खेलकुद परिषदको 115 बोर्ड बैठकले खेलेका दौरानमा ज्यान गुमाउने खेलाडीहरूको सम्मानस्वरूप शालिग स्थापना गर्ने निर्णय गरेको राखेप सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिए। उनका अनुसार बीमा रकम बाहेक पनि मृतक खेलाडीलाई सरकारबाट राहत दिन मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय पनि भएको छ। राष्ट्रिय खेलकुदमा हरेक खेलाडीको 10 लाखको जीवन बीमा गरिएको छ। असोज 30 गते प्याराग्लाइडिङको क्रस कन्ट्री विधामा प्रतिस्पर्धा हुँदै गर्दा सराङकोटमा भएको दुर्घटनामा नेपाल आर्मी क्लबका लागि खेलिरहेका उपाधि दावेदार निसिमको निधन भएको थियो। त्यस्तै अब रबि लामिछानेको प्रसङ्ग। टेलिभिजन प्रस्तोता रबि लामिछाने राजनीतिक फोहोर सफा गर्ने भन्दै पहिलोपटक संसदीय चुनावको मैदानमा छन्। दलहरूका असन्तुष्ट मत पनि तान्न रविको ध्यान केन्द्रित छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक समेत रहेका उनको सङ्घीय संसदमा बागमती प्रदेशको चितवन 2बाट आउने तयारी छ। यतिबेला उनी चुनावी अभियानमा छन्। उनको चुनाव चिन्ह घन्टी हो। काठमाडौँमा चुनाव लड्ने चर्चा चुलाएर चितवन पुगेका लामिछाने मतदाता कहाँ गएर एजेन्डा सुनाउँदै मत मागिरहेका छन्। आफू चाहिँ जनताको सच्चा प्रतिनिधि बन्ने भन्दै कसम खाइरहेका छन्। भ्रष्टाचार नियन्त्रण, सुशासन कायमदेखि विकास निर्माण, सार्वजनिक निकायबाट जनमुखी सेवा प्रवाह, शिक्षा र स्वास्थ्य सम्बन्धी सेवा निशुल्क हुनुपर्ने, रोजगारी सृजनादेखि सुसंस्कृत राजनीतिको एजेन्डा उनले उठान गर्दै आएका छन्। हालै स्थापित दलका तर्फबाट चुनाव लड्न लागेका लामिछानेलाई जितका लागि सहज भने पक्कै छैन। यद्यपि उनले स्वतन्त्र र युवाको मत तान्ने प्रयास गरिरहेका छन्। दलहरूका सन्तुष्ट मत पनि तान्न रविको ध्यान केन्द्रित छ। दर्शकवृन्द, रबि लामिछानेको विषयमा तपाईँको धारणा के छ? के रविले चुनाव जित्लान् त? यदि तपाईँ रबि लामिछानेको पक्षमा हुनुहुन्छ भने I am with Rabi Lamichhane भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अर्को समाचार। भारतीय टेलिभिजनको रियालिटी सो सारे गामपा लिटिल च्याम्पबाट चर्चित बनेका गायक प्रितम आचार्यको नाममा काठमाडौँ स्थित किङ्स लाउन्ज एन्ड बारमा अर्कै व्यक्तिले साङ्गीतिक कार्यक्रम गरेको खुलेको छ। इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलले कार्तिक 1 गते राति किङ्स लाउन्ज एन्ड बारमा आचार्यको नाममा अर्कैले साङ्गीतिक कार्यक्रम गरेको भन्दै सो घटनामा संलग्नतामाथि कारबाही गर्न माग पनि गरेका छन्। उनले यसरी नक्कली व्यक्तिले गीत गाउनु बौद्धिक अपराध भएको भन्दै कारबाही गर्न नेपाल सरकारसँग माग गरेका छन्। आचार्य इटहरी उपमहानगरपालिकाका सद्भावना दूत समेत रहेका छन्। त्यस्तै अब अर्को समाचार। नेत्रविक्रम चन्द विप्लवले आफ्नो नाममा थपगत गर्ने भएका छन्। उनी मात्र होइन, उनी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध सबैले आफ्नो नामका पछाडि अनिवार्य रूपमा सी लेख्नुपर्ने हुन्छ, जसलाई विप्लव समूहले कम्युनिस्ट साम्यवादी नयाँ जाति निर्माण गरेको रूपमा अर्थ्याएका छन्। कपिलवस्तुको शिवगढीमा 25 असोजदेखि जारी उनको पार्टीको 9 महाधिवेशनलाई बुधबार समापन गर्ने क्रममा विप्लवले यस्तो प्रस्ताव गरेका थिए। महाधिवेशन हलले उनको प्रस्ताव अनुमोदन समेत गरेको थियो। हामीले यो महाधिवेशनबाट नयाँ दृष्टिकोण मात्र होइन, एउटा नयाँ जाति निर्माण गरेका छौँ। उनको दाबी छ, कम्युनिस्ट साम्यवादी एउटा जाति निर्माण गरेका छौँ र सबैले आफ्नो नामका पछाडि अनिवार्य रूपमा सी लेख्छौँ। म यो कुरा सगर्व घोषणा गर्दछु। अब विप्लव नेत्रविक्रम चन्द होइन, विप्लव सी हुनेछ। विप्लवले गर्न खोजेको प्रयोग नयाँ भने होइन। कम्युनिस्टहरूले आफ्नो थर जनाउने नामलाई धेरै प्रयोग नगरी उपनामबाट आफूलाई चिनाउने गर्छन्। माओवादी सशस्त्र युद्धका बेला पनि यो अभ्यास गरेको थियो। त्यस्तै अब अर्को समाचार, कमेडियन अपूर्व क्षितिज सिंह विरुद्ध सरकारले काठमाडौँ जिल्ला अदालतमा बुधबार 4 अलग अलग मुद्दा दायर गरेको छ। जिल्ला सरकारी वकिल कार्यालयले तयार पारेको एउटै अभियोग पत्रमा अपूर्वले फौजदारी अपराध संहिता 2074 का दफा 165, 166 र 168 अनुसार कसुर गरेको जिकिर गरिएको छ। अभियोग पत्रमा अपूर्वले दफा 166 को उपदफा 1 बमोजिम जाति भेदभाव गरेको भन्दै त्यसैको उपदफा 2 बमोजिम 3 वर्षसम्मको कैद वा 3000 सम्म जरिवाना वा दुवै माग दावी गरिएको छ। अपमानजनक र अमानवीय व्यवहार गरेको अभियोगमा दफा 168 को उपदफा 2 बमोजिम 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना दावी गरिएको छ। त्यस्तै अपूर्वले सामाजिक रीतिथितिमा खलल पुर्याएर दफा 165 को उपदफा 1 बमोजिमको कसुर गरेको जिकिर गर्दै सो दफाको उपदफा 2 बमोजिम 1 वर्षसम्म कैद वा 10,000सम्म जरिवाना हुनुपर्ने माग दावी सरकारी वकिल कार्यालयले गरेको छ। उनी विरुद्ध दायर अर्को मुद्दामा संहिताको दफा 65 को उपदफा 1 बमोजिम सार्वजनिक शान्ति खलल पुर्याएको भन्दै त्यसको उपदफा 2 बमोजिम 1 वर्षसम्म कैद र 10,000सम्म रुपियाँ जरिवाना हुनुपर्ने माग गरिएको छ। त्यस्तै अर्को समाचार, तिहार नजिकिएसँगै भक्तपुरका पुष्प व्यवसायीहरूलाई फूल टिप्ने चटारो परेको छ। नजिकै आएको तिहारका लागि सयपत्री, गोदावरी र मखमली फूल टिप्ने तथा माला उनेर बाहिरी जिल्लामा पठाउने चटारो परेको हो। तिहार फूलको पर्व हो। भाइटिकामा मखमली फूलको माला अनिवार्य छ। नेवार समुदायमा लक्ष्मी पूजा महापूजाका लागि सयपत्री गोदावरी अनिवार्य चाहिन्छ। लक्ष्मी पूजाको दिन घरको मूल ढोका सजाउन होस् या पसल, कार्यालय, व्यावसायिक स्थल सिँगार्न तिहारमा सयपत्री फूलको माला उच्च हुने गर्दछ। मागअनुसार समयमै फूल पठाउनु पर्ने भएका अहिलेदेखि नै कामदार राखेर फूल टिप्ने गरेको भक्तपुरको चागुनारायण नगरपालिका 8 बागेश्वरीमा व्यावसायिक रूपमा पुष्प खेती गर्दै आएका युसुफ मताङ्गीले बताए। उनले भने, गएको वर्षमा भन्दा यसपालि फूलको माग बढी छ। तिहार आउन हप्ता दिन मात्र बाँकी छ। माग अनुसार बजारमा फूल पठाउन सकेको छैन। यसपालि बेमौसमी वर्षाले फूल खेतीमा धेरै क्षति पुगेको छ। त्यही भएर उत्पादन भएका फूलहरू समयमै टिपेर माला उनेर काठमाडौँ पठाइएको हो। त्यस्तै अर्को समाचार, नेपाली मुद्रा कमजोर बन्दै गएको छ। करिब एक महिना अगाडि अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भ फेडले ब्याजदर बढाएसँगै बढ्न लागेको डलरको मूल्यले नेपाली रुपियाँ इतिहासकै कमजोर बनेको छ। 3 कार्तिक बिहिबारको लागि नेपाल राष्ट्र ब्याङ्कले तोकेको विदेशी विनिमय दर अनुसार एक अमेरिकी डलरको बिक्री मूल्य 133 रुपियाँ 14 पैसा र खरिद बिक्री 132 रुपियाँ 54 पैसा पुगेको छ। 2 कार्तिकमा एक अमेरिकी डलरको बिक्री मूल्य 132 रुपियाँ 8 पैसा र खरिद 131 रुपियाँ 48 पैसा रहेको छ। बिहिबार एकै दिन डलरको मूल्य 1 रुपियाँ 6 पैसाले वृद्धि भएको छ। अमेरिकी केन्द्रीय ब्याङ्कले ब्याजदर पठाएसँगै भारत लगायत विश्वभरि रहेको अमेरिकी लगानी फिर्ता भइरहेको छ। भारतमा प्रत्यक्ष वैदेशिक लगानी बढिरहेको भए पनि पोर्टफोलियो लगानी फिर्ता हुँदा भारतीय मुद्रा निरन्तर कमजोर बनिरहेको छ। त्यस्तै अब अर्को समाचार, टेलिभिजन रियालिटी सो सेफ नेपालको मास्टर जजमा सन्तोष शाह अनुबन्धित भएका छन्। सोमा सहभागी हुन बेलायतदेखि नेपाल आइपुगेका शाह मुख्य निर्णायकको रूपमा 18वटै एपिसोडमा देखिनेछन्। बीबीसी मास्टर सेफ रियालिटी सोबाट विश्व चर्चित बनेका शाहले उक्त सोको रिम्याच उपाधि पनि जितेका थिए। सेफ नेपालमा लक्ष्मण भण्डारी र गणेश ढकाल जजको रूपमा रहेका छन्। हामीले उहाँको अन्तर्राष्ट्रिय अनुभवलाई आत्मसात गर्न खोजेका हौँ। यसलाई पूर्ण रूपमा रियालिटी सो बनाउने उद्देश्य पनि हो, निर्माता धर्मराज पाण्डेले हामीसँग भने। कार्तिक तेस्रो सातादेखि छायाङ्कन हुने सोमा 18 जना प्रतिस्पर्धीले भाग लिँदैछन्। नेपालमा पाक कला सम्बन्धी पहिलो टेलिभिजन रियालिटी सो गर्न लागि हो, जुन हिमालय टिभीबाट प्रसारण हुनेछ। हामीले यसलाई अन्तर्राष्ट्रिय स्तरको खाना पकाउने सम्बन्धी सोको रूपमा स्थापित गर्न लागेका हौँ। यसमा सेफ शाहको भूमिका महत्त्वपूर्ण हुन्छ, पाण्डेले भने। सोमा अभिनेत्री प्रियङ्का कार्की सेलिब्रिटी जज तथा कार्यकारी निर्मात्रीको रूपमा हुनेछिन्। त्यस्तै अर्को समाचार, बिहिबार पनि नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। आज सुनको मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 100 रुपियाँले घटेको हो। बुधबार सुन तोलामा 200 रुपियाँ घटेको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 93,100 रुपियाँ र तेजाबी सुन प्रति तोला 92,600 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार छापावाला सुन प्रति तोला 93,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 92,700 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै बिहिबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदीको प्रति तोला 1170 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार चाँदी प्रति तोला 1175 रुपियाँमा कारोबार भएको थियो। बुधबारको तुलनामा आज चाँदी प्रति तोला 5 रुपियाँले घटेको हो। अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1633 अमेरिकी डलरमा कारोबार भइरहेको छ। त्यस्तै अर्को समाचार, कार्तिक 8 गते मंगलबार कार्तिक कृष्ण औँसीका दिन खड्गग्रास सूर्यग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। ग्रहणले अपराह्न 4:52 बजे स्पर्श गर्नेछ। ग्रहण लागेको 32 मिनटपछि बेलुकी 5:24 सूर्यास्त हुने समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिए। करिब 32 मिनट मात्र नेपालबाट ग्रहण देखिने उनले बताए। नेपालबाट नदेखिने भए पनि ग्रहणले बेलुकी 7 बजे छाड्नेछ। शास्त्रीय मान्यता अनुसार कार्तिक 8 गते बिहान 4:52 बजेदेखि बाल वृद्ध र बिरामी बाहेक अरूलाई भोजन गर्न निषेध गरिएको छ। ग्रहण बार्नेले कार्तिक 9 गते बिहान सूर्योदय नभएसम्म अन्न स्नान निषेध गरिएको छ। ग्रहणका समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायतका कर्म गर्न शुभ मानिन्छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम हुने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतमले बताउनुहुन्छ। त्यस्तै आजको खेल समाचार। नेपाल आर्मी जयरानी थारूले 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा 5औं स्वर्ण जितेकी छन्। उनी सम्मिलित आर्मीको टिमले महिला 4x400 रिलेमा स्वर्ण जितेसँगै उनको पदक संख्या 5 पुगेको छ। 5 प्रतिस्पर्धामा भाग लिएको जयरानीले सबै 5 स्पर्धामै स्वर्ण जितिन्। सोमध्ये उनले 3वटा स्पर्धामा राष्ट्रिय कीर्तिमानी समेत बनाइसकेकी छन्। जयरानीसहित सरस्वती भट्टराई, निर्मला थापा र कौशली चौधरी सम्मिलित आर्मीले 4 मिनट 2:78 सेकेन्ड्समा पुरा गर्दै स्वर्ण जितेको हो। पाँचौं स्वर्ण जित्ने क्रममा जयरानीको आर्मी टिम भाग्यमानी साबित भइन्। कारण यो प्रतिस्पर्धामा एपिए पहिलो भए पनि लेन परिवर्तन गरेका कारण अयोग्य घोषित हुँदा आर्मीले स्वर्ण जितेको हो। निशा थारू, सम्झना थारू, अरुणा रिजाल, रामकुमारी थारू सम्मिलित लुम्बिनीले 4 मिनट 14.80 सेकेन्डको समय निकाल्दै रजत पदक जितेको छ। सन्तोषी श्रेष्ठ, अन्जु खड्का, रजिना दुलाल र स्वागत खाइजू सम्मिलित बागमती प्रदेशले 4 मिनट 22.79 सेकेन्डको समय निकाल्दै काँस्य जितेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।